म श्रीशंकर प्रधानाङ्ग विगत 7 वर्षदेखि यो प्यालिएटिभ केयर युनिटमा भलन्टियरको रूपमा काम गर्दैछु। मलाई खुसी लागेको छ आज प्यालिएटिभ केयर डेको अवसरमा हामीले यसको जानकारीको लागि चाहिँ विभिन्न विद्यार्थीहरू र समुदायका मान्छेहरूलाई बोलाएर प्यालिएटिभ केयरको बारेमा अलिकति जानकारी दिने चाहिँ हस्पिटलले जुन प्रयास गरिरहेको छ यो ज्यादै सराहनीय छ।
खास अब यहाँले 7 वर्षदेखि यसमा भलन्टियर गर्दै आउनुभएको छ, के के हुँदो रहेछ यसमा?
अब विशेष चाहिँ प्यालिएटिभ केयर भन्दाखेरि एउटा यसलाई यो सामूहिक चाहिँ नि उपचार भन्दा पनि मिल्छ जस्तो मलाई लाग्छ। विशेष गरिकन अब क्यान्सरको चाहिँ नि एकदम क्रोनिक बिरामी अथवा हाम्रो क्यान्सर हस्पिटल भएकोले गर्दाखेरि धेरै त हामी कहाँ क्यान्सरको क्रोनिक बिरामी नै हुने भयो। अब यो बाहेक अरू क्रोनिक रोग भएको किडनीको होस् अथवा हार्ट एट्याक भएर प्यारालाइसिस भएको होस् अथवा अरू कुनै क्रोनिक रोग भएको बिरामीलाई पनि यो प्यालिएटिभ केयर चाहिँ नि दिन चाहिँ नि जरुरी छ। यहाँ विशेष मैले देखेको चाहिँ के त भन्दाखेरि प्यालिएटिभ केयरमा चाहिँ हामीले बिरामीको मनोबललाई बढाइदिने, परिवारको मनोबललाई बढाइदिने, अब त्यो नै महत्त्वपूर्ण जस्तो लाग्छ। जबसम्म बिरामी आफैले मलाई यो रोग लागेको छ, रोगसँग म लड्छु, लड्न सक्छु भन्ने हामीले उहाँलाई भान पार्न सक्दैनौँ, उहाँले रोगले लड्नलाई चाहिँ नि गाह्रो हुन्छ। प्यालिएटिभ केयरमा आउने बित्तिकै अरू उपचार ठ्याक्कै बन्द गर्ने भन्ने कुरा होइन कि प्यालिएटिभ केयरमा मेनली चाहिँ नि उसको पेन म्यानेजमेन्ट, उसको ज्यादै पीडादायक अवस्थामा रहेकोलाई चाहिँ नि त्यो औषधिबाट त्यो कन्ट्रोल गर्ने र अरू स्वास्थ्यमा भएको असुविधालाई हामीले सहजीकरण कसरी गर्ने। अब सास फेर्न गाह्रो छ भनेदेखि चाहिँ नि अक्सिजन दिनु पर्यो, कब्जियत भएको छ भनेदेखि कब्जियत नहुने औषधि दिनु पर्यो। त्यही भएकोले एउटा समष्टिगत रूपमा बिरामीको दिनचर्यालाई कसरी चाहिँ नि क्वालिटी बनाउने, उसको दिनचर्यालाई कसरी सहज बनाउने भन्ने नै प्यालिएटिभ केयरको चाहिँ मुख्य उद्देश्य हो।
यो अभियान कहाँ कहाँ पुगेको छ, यहाँको सहभागिताले के कस्तो परिवर्तन आएको छ?
अब यो मैले यहाँ भलिन्टियरको रूपमा चाहिँ सुरु गर्दाखेरि यो पहिलो पटक जस्तै थियो, जस्तो त्यति बेला डाक्टर चाँदनी हुनुहुन्थ्यो। डाक्टर चाँदनी चाहिँ एकदम खुसी हुनुभयो, ल तपाईँ हामी कहाँ त्यसो भलिन्टियर भन्ने कहिले छँदै थिएन, तपाईँ भलिन्टियर गर्न आउनुभयो, मलाई खुसी लाग्यो भनेर भन्नुभयो होइन। अब यसलाई अब बिस्तारै यो भलिन्टियरिङ चाहिँ नि अरू अरू हस्पिटलमा अरू अरू युनिटमा पनि सुरु गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी छलफल गर्दैछौँ। त्यसमा पनि विशेष गरिकन अब यो प्यालिएटिभ केयरको अहिले डाक्टर विकास आनन्दले चाहिँ यो सबभन्दा पहिले त विभिन्न हस्पिटलहरूमा प्यालिएटिभ केयरको केही युनिट चाहिँ हुनु पर्यो भन्ने कुरामा विभिन्न हस्पिटलका डाक्टर नर्सहरूलाई तालिमदेखि लिएर युनिट खोल्ने उसमा चाहिँ लागिराख्नु भएको छ। बिस्तारै त्यो युनिट खोलिसकेपछि भलिन्टियरहरू पनि चाहिन्छ भन्ने कुरामा अनि बल्ल चाहिँ सेकेन्डरी चाहिँ नि त्यस अवस्थामा आउँछ होला जस्तो लाग्छ। अब यहाँ म लगायत मेरो एकजना साथी दीपक ओलीजी पनि हुनुहुन्छ, हामी दुईजना भलिन्टियरको रूपमा चाहिँ नि हामी गर्दैछौँ र साथसाथै भलिन्टियरको लागि पनि एउटा तालिम लिनुपर्छ भन्ने डाक्टरले भन्नुभएपछि हामीले भलिन्टियरको एउटा प्यालिएटिभ केयर भलिन्टियरको एउटा तालिम पनि लियौँ, अनलाइन तालिम र प्र्याक्टिकल रूपमा यहाँ हामीले यहाँ हस्पिटलमै गऱ्यौँ। अब यो हामीले स्वस्फूर्त आफ्नो मनले केही गरौँ, सेवा गरौँ भनेर आएको हो। हामीलाई यसमा चाहिँ नि आफ्नो केही पनि स्वार्थ छैन, तर अब मैले सेवा गरौँ भनेर आएँ होइन, सेवा गर्ने भन्दा पनि अझ मैले आफ्नो जीवनलाई अझ गहिरो रूपमा चाहिँ बुझ्ने अवसर पाएँ जस्तो लाग्छ। जब त्यो
अब हरेक बिरामीको घरमा बिरामीलाई, उसको परिवारलाई, समाजलाई बुझाउनु पर्ने छ होइन, के छ चुनौती, कस्तो देख्नुहुन्छ?
हामी अब एउटा टिममा छलफल गर्दाखेरि हामीले के भन्छौँ भने जबसम्म परिवार समाजलाई यो विषयमा जागरण र उनीहरूलाई प्यालिएटिभ केयर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भनेर हामीले बुझाउन सक्दैनौँ, यसको व्यापकता चाहिँ नि फैलिँदैन। त्यही भएकोले गर्दाखेरि हामीले यहाँ ओपिडीमा आएको बिरामी अथवा भर्ना भएको बिरामी होस् अथवा हामी होम भिजिटमा जाँदाखेरि पनि जहिले पनि परिवारलाई तपाईँहरूले पनि केयर दिन सक्नुहुन्छ है, सानोतिनो कुरा काम जस्तो अब ड्रेसिङै गर्नु पर्यो भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भने त्यो सिकाउने प्रयास चाहिँ नि हामीले गर्न कोसिस गरेका छौँ। र साथसाथै तपाईँले भन्नुभयो जस्तै यो समाजमा यसलाई व्यापक रूपमा लगाउनुको लागि स्वास्थ्यकर्मी, स्वास्थ्य सेवा दिने चाहिँ नि निकायहरू, हस्पिटलहरूलाई लगायत यसमा अझ मैले त के भन्छु भने विशेष गरिकन हामीले स्थानीय निकाय नगरपालिका वडासँग पनि सहकार्य गर्न सक्यौँ भने यसलाई छिटो व्यापक रूपमा फैलाउन सक्छौँ जस्तो।
हस्, धन्यवाद।
धन्यवाद।